नमस्कार, आज म तपाईहरुलाई हाम्रो पारिवारिक भिडियोमा लैजान गइरहेकी छु। उहाँ हुनुहुन्छ हाम्रो जेठानी दिदी, घर दिदी हो। उहाँले चाहिँ यसरी घरमा चाहिँ के भन्छ यो भैँसी दुहेर चतुर्दशीको दिन हामी जम्मै जम्मा भएर खिर पकाएर खाएका थियौँ।
पोख्न पनि दुई अर्कोतिर ठड्याएर गर नि त।
घिमिरेहरूको चलन फेरि पहिल्यै दुध मात्रै बसालेर चाहिँ गर्न नहुने, जुन चाहिँ कुल पूजा हुनेछ वैशाखमा धार नदिएसम्म भनेर घिउ हालेर चामल भुटेर बनाउने चलन छ।
भित्र उहाँ देउरानीले चिच्याइछन्, तरकारी पाकेको छ। तरकारी त झन् छोड्नै भएन, यो खिरसित खाने तरकारी।
ल हेर्नुहोस्, यसरी आज हामी खिर बनाउँदैछौँ।
भित्र चाहिँ तरकारी कान्छीले अनि जेठीले यहाँ खिर पकाउनलाई रेडी, म चाहिँ भिडियोमा मेरो चाहिँ तरकारी पकाइरहेछन् होइन नि। घरकै भैँसीको दुध है, यसरी बिहानको अहिलेको छिन् यिनले दिएकी तरसितै हो कि झ्याम्म फेरि चामल भुटिएपछि तरसितै टन्न हो कि सर्लक्कै एक पाथी पाक्ने कसाउने झ्याम्म। यता हेर अन्जु, तरकारी पकाइ
थाहा छ नि, घरिघरि मोबाइल छोडेर काम पनि गर्छु। यो गडी चाहिँ कोरिरहेको छु मैले, गडी कोरे जिम्मा चाहिँ मेरो।
भयो के त्यहाँ धेरै भयो। खतरा मिठो भयो नि। यहाँ छ माइली हुँदाको फाइदा के हुँदो रहेछ नि गाइजी, यस्तो छ। यता खिर जेठानीले पकाउने, देउरानीले तरकारी पकाएर चाख्न दिने, म चाहिँ यहाँ बसेर गफ्फ लाएर चाख्ने। खिर चाहिँ हाम्रो यसरी पाकिरहेछ यस्तो आनन्दले।
खिर पकाउँदा घोटी घोटी चलाई चलाई पकाउनु पर्छ। दिदीले चलाई चलाई घोटी घोटी स्वादिलो बनाउनु भएको छ।
यो चिनी हलियो हाल्यो।
चिनी राख्नुभयो, गडी राख्दा त बिर्सेछु भिडियो गर्न पनि। गडी हालिभ्याउनु भयो नि त भनेपछि त ल ठिक छ।
यति मिठो यति राम्रो देख्दै चटक्क खिर पकाउनु भयो हाम्रो दिदीले।
हामी तिनवटा दाजुभाइका तिनटी दिदीले खिर पकाउनु भयो, देउरानी बहिनी भित्र अन्जुले तरकारी पकाइन्, म चाहिँ गफ गफै लाएर टुङ्ग्याएँ।
कुराउने नै हो फेरि, दुध भर्कै भएपछि भइहाल्ने।
यो घरमा जे पाके पनि हामी कहिले छुट्दैनौँ, सँगसँगै हुन्छौँ।
कुराउने नै हो फेरि,
दाजुभाइ हुँदाको फाइदा पनि हो है यो चाहिँ गाइज भनौँ।
दुध भर्कै भएपछि भइहाल्ने।